आज हामी पाब्लो पिकासोका जीवनीको बारेमा अध्ययन गर्छौँ। अध्ययन गरिरहेका कक्षा 10 को नेपाली पाठ्य पुस्तकबाट निकालिएको हो। पाब्लो पिकासोलाई कलाकृति सिर्जना गर्ने कलाकारका रूपमा चिनिन्छन्। यिनको जन्म सन् 1881 अक्टोबर 25 तारिकका दिन स्पेनको मालागामा मध्यमवर्गीय परिवारमा जन्मेका हुन्। यिनी जन्मिँदा नर्सले के भन्छन् भने यो बालक जीवित छैन, मृतकको रूपमा पिकासोलाई स्यानजीको टेबलमा छोडिदिन्छन्। तर उनका काका मानेनन्। डन साल्भाडोरले भने कि यो बालक जीवित छ। नर्सलाई खबर गरे। त्यसपछि उनलाई जीवितको रूपमा स्वीकार गरे। उनको आमा र बुवाको नाम आमा मरियो पिकासो लोपेज र बुवा जोसो रुइज ब्लास्को थियो। यिनका बुवा स्थानीय विद्यालयमा कलाका कुशल शिक्षक थिए। पिकासो चुलबुले अवस्थामा आफ्ना बुवाले सिर्जना गरेका सुन्दर कलालाई देखे। यसैलाई प्रेरणा प्राप्त पछि हुर्कदै जाँदा उनीभित्र पनि कलाकारिताको जोस आयो। उनको बालकालदेखि चित्रकलाको प्रारम्भिक तालिम घरैमा नै लिन थाले। बालकालमा उनी विभिन्न प्रकारका आकृति बनाए आफ्ना साथीलाई चकित पार्थे। उनी आफ्नो बुबाबाट लिएका तालिम 14-15 वर्षमा उत्कृष्ट चित्रहरू बनाउन थाले। पिकासोले 9 वर्षको उमेरमा पिकाडोर नामका पेन्टिङ गरेका थिए। साँढेको लडाईँमा घोडा चढिरहेको मान्छेको चित्र निकै उत्कृष्ट बनाए। पिकासोका बुवाले के भन्न थाल्यो भने यो त म भन्दा पनि राम्रो चित्रकार रहेछन्। त्यसपछि चित्र बनाइने कपडामा पिकासोले निकै चकित र उत्कृष्ट चित्र बनाए। त्यसपछि उनका बुवाले छोराका प्रतिभा र प्रभावित भएर आफ्नो चित्रकलाका सम्पूर्ण सरसामानहरूलाई आफ्नो छोरालाई दिए। पिकासो 13 वर्षका हुँदा उनका पिता चित्रकलामा सन्यास लिने निर्णय गरे। पिकासोलाई चित्रकलामा उच्च शिक्षाका लागि म्याड्रिड एकाडेमी पठाइयो। पिकासोले मालागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कीर्ति जन्माइसकेका थिए। सन् 1892 सालमा उनको परिवार ला कोरुनामा बसाइँ सर्यो। त्यसको एक वर्षपछि पिकासोलाई त्यहाँ ललित र व्यावहारिक कला अध्ययनका लागि विद्यालयमा भर्ना गरियो। सन् 1894 सालको प्रारम्भमा 13 वर्षको उमेरमा उनले आफ्नो परिवारको चित्रसहित प्रारम्भिक तैलचित्रहरू सिर्जना गरे। सन् 1895 देखि उनको आफ्ना चित्र प्रदर्शन गर्न र बेच्न थाले। सोही वर्ष पिकासोकी 7 वर्षकी बहिनी कोन्चिटाको मृत्यु भयो। बहिनीको मृत्युपछि उनको परिवार बार्सिलोनामा सर्यो। सन् 1890 सालतिर उनका चित्रमा यथार्थवादी शैलीको प्रयोग हुन्थ्यो। सन् 1897 सालमा सिर्जित उनका चित्रकलाबाट विश्व कलाको आधुनिक काल सुरु भएको मानिन्छ। पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थितिका कारण उनमा एक प्रकारको मानसिक तनाव र असामान्य अवस्था सिर्जना भयो। यसैको प्रभावस्वरूप ब्लू र ब्लूसँग हरियो कठोर रङमा धर्काहरूमा।
रंग समेत धेरै रंग मिसाएर बनाइएको एउटा रंगयुक्त चित्रकला प्रस्तुत गरे। समाजका गरिब र बहिष्कृतका शान्त र व्याकुल मनस्थितिलाई ब्लू रंगमा साथ जोडेका थिए चित्र बनाए। यिनी विभिन्न खाले चित्र बनाउन थाले। कहिले एक्लोको चित्र, गरिब र चरमको चित्र, घेराउमा परेको, हमलामा परेको महिला, दुधे बालकसँगका आमाका चित्र र दृष्टिविहीनका चित्रले उनका क्यानभासमा प्राथमिकता पाउन थाले। कहिले जेलमा थुनिएका, कहिले बाटामा भिख मागिरहेका भिखारीसँग घण्टौंसम्म बसेर उनका चित्र उतारे। तत्काल तिनको बिक्री भएन, तर कालान्तरमा अनमोल बनेका यिनै चित्रहरू करोडौं मूल्यमा बिक्री भए। पिकासोको पिङ्क पिरियड भनेर चिनिने पिकासोको चित्र निर्माणको एक कालखण्ड सन् 1904 देखि 1906 को समय अवधिको यस पिरियडमा पिकासोले आफ्नो प्रेमिका फर्नान्डो ओलिभरसँग थिए। आर्थिक अवस्था र प्रेम जीवनकाे प्रभाव यस पिरियडका कृतिमा देख्न सकिन्छ। प्रेमिकाको सल्लाहले ब्लू पिरियड भनेर चिनिने पिकासोको चित्र निर्माणको एक कालखण्ड काल त्यागेका हुन्। मूर्त वस्तुलाई भाँच्ने, टुक्र्याउने अनि जोडेर फेरि वस्तु र विषयलाई व्यापक अर्थमा र अमूर्त रूपमा प्रयुक्त गर्ने यही वाद नै घनवादी कलाका रूपमा चिनिन्छ। जुनसुकै कालमा लेखिएका भए पनि उनका हजारौं चित्रकला र मूर्तिकला आज पनि जीवन्त छन्। पिकासोको वैवाहिक र पारिवारिक जीवन एकै नस्लले अगाडि बढेन। उनको जीवनकालमा जुनसुकै महिला आए पिकासोको कलाकारितालाई कुनै न कुनै रूपमा प्रभावित पारेको देखिन्छ। पिकासोले आफ्ना जीवनका सफल र असफल प्रेम सम्बन्धलाई विभिन्न ढङ्गले चित्र र मूर्तिमा अङ्कित गरेका छन्। चित्रहरू निकै चर्चित र मूल्यवान पनि बनेका छन्। पिकासोले आफ्नो लामो जीवनकालमा कलाका क्षेत्रमा असाधारण रूपमा प्रशंसा कमाए। उनका धेरै कला कृति निकै बिकाउ र चर्चित बने। उनका लगभग 13,500 चित्र, 12,028 मूर्तिकला, 2880 माटाबाट बनाइएका शिल्पयुक्त भाँडा, 12,000 रेखाचित्रहरू रहेका छन्। पिकासोलाई चर्चित पार्ने भने चित्र नै बन्न पुग्यो। पिकासोका प्रारम्भिक मूर्तिकला काठबाट कोरिएका अनि माटाबाट बनाइएका थिए। उनका कलाले निकै चर्चित र मूल्यवानका साथै अजर र अमर बनाएका छन्। दोस्रो विश्वयुद्ध गराउने हिटलरको दमलामा देखिएको युद्धको क्रूरता, अमानवीयताको the Guernica चित्र आफैले देखेका चित्र बनाए। सन् 1937मा गुएर्निका भन्ने ठाउँको बास्क सहरमा नाजीहरूले गरेको विनाशकारी हवाई हमला पछिको वातावरण चित्रित हालसम्मकै सबैभन्दा महान युद्धविरोधी चित्र मानिन्छ। पिकासोले सन् 1955मा तेल रङ्गबाट चित्र बनाउने कला वुमन अफ अल्जियर्स करिब 180 मिलियन डालरमा सबैभन्दा बढी मोल दिनेलाई माल बिक्री गर्ने काम भएको थियो। संसारका सबैभन्दा महँगोमा बिक्री हुने चित्रकलाका रूपमा विश्व कीर्तिमान कायम रहेको छ।
पिकासोका घरमा थुप्रै साथीको आउने जाने क्रम चलिरहन्थ्यो। पिकासोका घरमा भित्तामा केही सस्ता र सामान्य खालका चित्र देखेर उनको एकजना साथीले हाँसै हाँसोमा पिकासोलाई भनेछन्, आफ्नो घरका भित्तामा आफ्ना चित्र किन नराखेको नि? के तिमीलाई आफ्ना चित्र मन पर्दैन? अनि पिकासोले जवाब दिएछन्, हैन, मलाई मेरो चित्र निकै मनपर्छ। ती निकै महँगोमा बिक्छन्। सोधेका हाँसो र ठट्टा प्रश्नको उत्तर कलात्मक रूपले नै दिन्छन्। फेरि एक दिनको कुरा, एउटा महिलाले पिकासोलाई भेट्छिन्। यिनी कसरी चित्र बनाउँदा रहेछन् भनेर जान्ने मनसायले भन्छिन्। पिकासोलाई एउटा चित्र बनाउने कार्य भन्छिन्। पिकासोले टार्न खोजे पनि महिलाको जिद्दीले बनाउनु पर्यो। 10 सेकेन्डभित्र एउटा चित्र बनाएछन्। हातमा दिँदै भन्छन्, यो लैजाऊ, मिलियन डालरको चित्र हो। महिला आश्चर्य पर्छिन्, 10 सेकेन्डमा बनाइएको चित्र कसरी मिलियन डालरको हुन्छ? यो अनुमान गर्न महिलाले बजार गइछन्। जब बजारमा चित्रको मूल्य सुनिन्, साँच्चै त्यो चित्र त मिलियन डालरकै रहेछ। उनी फेरि फर्केर पिकासोसँग आइछन् र फेरि पिकासोसँग के भन्छन् भने, 10 सेकेन्डमा मिलियन डालरको चित्र कसरी बनाउनु भयो? यो कला मलाई पनि सिकाइदिनुहोस् न। पिकासोले मुस्कुराउँदै भनेछन्, जुन चित्र मैले 10 सेकेन्डमा बनाएँ त्यसको पछाडि 30 वर्षको कडा मेहनत लुकेको छ। आफ्नो जीवनका 30 वर्ष मैले आफ्नो कला सिक्न र त्यसमा धेरै खर्च गरेछु। त्यसैले त 10 सेकेन्डमा चित्र बनाउन सकेका छु। तिमी पनि सिक्नमा समय लगाऊ, तिमी पनि सिक्नेछौ। मानव वेदनाको जीवन्त चित्र भएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। उनले कला मार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ प्रमाण प्रस्तुत गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। त्यसैले त जर्मनीको एक प्रसिद्ध राजनीतिक दलहरूले पिकासोलाई जर्मनीमा चित्रहरू प्रदर्शन गर्न दिएनन्। उनले भिखारी, जेलमा थुनिएका, दुख पाएका र सीमान्तकृत मान्छेका साथै गम्भीर र मानसिक समस्या भएका व्यक्तिका चित्र समेत बनाए। उनले महिलाका मार्मिक र प्रेमिक चित्र बनाए। उनी धेरै जसो मान्छेले पीडामा भएका त्यसको चित्रहरू सौन्दर्य बनाउँथे कि कसैले हेरे बित्तिकै हृदयमा करुणा, दया, माया, स्नेह, आक्रोशका भाव प्रकट गर्थे। पिकासोका कलाकृति संसारभरिका विख्यात कला सङ्ग्रहालयमा रहेका छन्। पिकासोको आमाले भन्नुभएको थियो, यदि तिमी सिपाही बन्यौ भने जनरल हुनेछौ, धर्मगुरु बन्यौ भने इसाई धर्मका प्रधान गुरु हुनेछौ। तर म आमाले भन्नुभएका मान्छे जत्तिकै लगनशील भए र पिकासो बने। उनले भने जस्तै हरेक बालबालिकामा विशिष्ट सिर्जना र प्रतिभा हुन्छ। उचित अवसर पायो भने संसारमा चहकिलो ज्योति छिर्न सक्छ। यिनै महान प्रतिभाशाली कलाकारको योगदानको उच्च मूल्याङ्कन गर्दै उनलाई सन् 1950 र 1961 साल दुई पटक अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट सम्मानित गरे। उनी मध्यमवर्गीय परिवारमा जन्मेर आफ्नो कलाबाट जीवनका विभिन्न समस्यालाई निम्त्याईमा धेरै पैसा कमाए। गरिबको रूपमा बाँच्न चाहन्छु भन्ने पिकासोको आखिर त्यस्तै साधारण जीवन बाँचे। सन् 1973 अप्रेल 8 तारिकका दिन 91 वर्षमा स्वर्गीयको बाटो देखे। उनी कहिले पनि आफ्नो कला मार्फत अजर र अमर बन्न पुगे। यिनी जस्ता संसारमा बहुत कम कलाकार जन्मिन्छन्। कलाका जादुले विश्व जगतमा नयाँ नयाँ कीर्तिमान स्थापित गरे। बहुमुखी प्रतिभाशाली पाब्लो पिकासो कलाकार, चित्रकार, मूर्तिकारका साथै मञ्च सजावटका समेत अद्भुत शिल्पी थिए। कलाकारिताको प्रतिभा यिनका नसा नसामा जन्मजात प्रवाहित थिए। यही नै पिकासोको जीवनकालको विश्लेषण रहेछ। यिनको जीवनकाल सुन्दा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरी अल नोटिफिकेसन गरी जोडी जानु दिनुहोला। धन्यवाद।